गुड मर्निङ, नमस्ते सेवा सबैजनालाई। फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। म अनि मेरो नानी सन्चै छौँ र तपाईहरु पनि सन्चै छ भनेर आशा गर्दछु। मैले चाहिँ यतिखेर हैन इन्ट्रो भिडियो बनाउँदै थिएँ। मेरो नानी चाहिँ सुतिरहेको थियो नि त, अनि ठ्याक्कै यति बेला नै उठेछ अनि अहिले उसँग नै म इन्ट्रो भिडियो बनाइरहेको छु। र आजको भिडियोको विषय चाहिँ के हो भन्दाखेरि चाहिँ खासमा चाहिँ मैले यो भिडियो चाहिँ अगाडि नै फिल्म गरेको थिएँ हो। अन्तखेरि चाहिँ because of some reason नानीले गर्दा मैले चाहिँ यो पोस्ट गर्नै भ्याएको थिइनँ, एडिट गर्नै भ्याएको थिइनँ र आज आएर चाहिँ म यसलाई एडिट गर्दैछु। बेसिकली यो भिडियो चाहिँ खासमा चाहिँ 2 दिनको हो है, तर मैले यसलाई चाहिँ मर्ज गरेर चाहिँ एक दिनको बनाएको छु है, तपाईँहरूले बुझ्नुहुन्छ होला। अनि आशा गर्दछु तपाईँहरूलाई मेरो भिडियो है रमाइलो लाग्नेछ भनेर, इन्ट्रेस्टिङ हुनेछ भनेर, अनि तपाईँहरूले मलाई धेरै माया दिनेछ भनेर म आशा गर्दछु। र तपाईँहरूमध्येमा कोही नयाँ भ्युवर्सहरू पनि हुनसक्छ होइन, र उनीहरूको लागि चाहिँ म भनिरहनु पर्दैन है, सब्सक्राइब बटन थिचिदिनुहोस् भनेर, लाइक कमेन्ट गरिदिनुहोस् भनेर। सो अब बेसी टाइम वेस्ट नगरौँ होला होइन। So let's get in the video. Guys, म तपाईँहरूलाई चाहिँ हाम्रो सानो किचन गार्डन देखाउने छु हो। सब्जीहरू रोपेको छ त्यहाँ चाहिँ मेरो हस्बेन्डले। अन्त हेर्नुहोस् ल के के छ, मजाको भएको छ अहिले चाहिँ हो। अन्त अस्ति मैले रोपेको चङ्सुरको बिजन पनि उम्रिएछ कि उम्रिएन रहेछ, त्यो पनि देखाउने छु, हेर्नुहोस् है।
यहाँ हेर्नुहोस् न हाम्रो घरको कोपीहरू, योपालि चाहिँ राम्रो भएछ हो, मजाको भएछ कोपीहरू पनि। अन्त अस्ति यहाँनिर मैले चङ्सुर छरेको थिएँ होइन, मेरो हस्बेन्डले चाहिँ छर्नु भनेर हेर्नुपर्ने छ यहाँनिर उम्रिएछ कि उम्रेन रहेछ भनेर। अन्त आमामामामा गाइस, तपाईँहरूले देख्नु सक्नुहुँदैछ यहाँ सानो सानो है, अस्ति कति पनि भएको छैन होइन छरेको चङ्सुर, सायद एक हप्ताहरू हुँदै होला हौ। आमाम कस्तो मजाले, एक हप्ता पनि भएको छैन होला हौ, कस्तो मजाले बिरी उम्रिएछ। यो चङ्सुर चाहिँ राम्रो अरे नि त हो, जिउहरू दुख्नु, हात खुट्टाहरू दुख्नु राम्रो अरे खानु, तर मलाई चाहिँ मन पर्दैन।
छन्नु छन्नु अम्मै मैले क्युटी पा।
मिङ्सोलाई चाहिँ उसको पापाले घुमाउँदैछ हो। नानीलाई चाहिँ पुरा घुम्ने बानी लागेको छ नि त हो, अन्तखेरि आजकल मान्दैन त्यति, अन्त घुमाउनु भन्छ। तर अब उसको पापा र उसको क्वालिटी टाइम पनि बेसी छैन, उसको पापाको पनि जाने दिनहरू आउँदैछ, अब के गर्नु नगए पनि नहुने। तर यो छुट्टीमा उसको पापा र उसको बोन्डिङ चाहिँ एकदम राम्रो भएको छ हो। अन्तखेरि मिङ्सो आमै, हामी चाहिँ नानीलाई घुमाएर पनि आइसक्यौँ। अन्त प्रणयले चाहिँ बेलुकाको डिनरको लागि यहाँनिर कुखुरा भुत्लाउँदैछ हो। अब भोलि दिप्ना जान्छ भनेर चाहिँ लोकल कुखुरा खाएर पठाउँ न भनेर चाहिँ हो। अन्त उसले चाहिँ कुखुरा भुत्लाउँदैछ। यहाँ चाहिँ मेरो बेलुकाको लागि कुखुरा पनि बनिँदैछ।
बच्चा ल, निनी पछि आउनुहुन्छ ल। ल बाई बाई। गएको ल भाउजू। Bye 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 नानी, बाई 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 गएको ल।
Bye bye. ओ bye. ओ वाउ, यहाँ चाहिँ पचाउने पाकी पनि सकेछ, मिङसाङको पापाले पकाइ पनि सकेछ।
होइन, ड्याममा दाजु तल। ए टचमा।
भएन लामो एकको चाहिँ।
गाइस, यो चाहिँ मेडिटेसन बोल रहेछ। अनि यो चाहिँ एन्जाइटी, स्ट्रेस, डिप्रेसन्स पेसेन्ट्सहरूलाई चाहिँ एकदम राम्रो रहेछ। यसले चाहिँ ओभरकम मतलब हिल हुनुमा हेल्प गर्दो रहेछ होइन। अनि यसलाई चाहिँ अझै बजाउनु जान्यो भने चाहिँ होइन, यो चाहिँ 90 मिनट्स 1 घन्टासम्म पनि बज्दो रहेछ, त्यस्तो राम्रो रहेछ। सो आजको लागि चाहिँ यति हो मेरो भिडियो। तपाईँहरूलाई राम्रो लागेछ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोस् होला। Okay, bye.